सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। म सरस्वती चिमोरिया। म आज नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित प्रज्ञा नारी मुक्तकमा प्रकाशित चारवटा मुक्तकहरू वाचन गर्न गइरहेको छु र यस मुक्तक संग्रह प्रकाशनको लागि आफ्नो अमूल्य समय दिएर रात दिन खट्नुहुने साहित्यकार रेणुका भट्टराई र नेपाल प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र मेरा मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक छ, सुगन्धको प्यासी थियौ फुलको थुङ्गा बनिरहे। सुगन्धको प्यासी थियौ फुलको थुङ्गा बनिरहे, पारी जान हतारियौ तिम्रै ढुङ्गा बनिरहे। प्रेमको धारले रेटिएर मनको डिलो बग्दै जाँदा, प्रेमको धारले रेटिएर मनको डिलो बग्दै जाँदा, चिस्यान जति ओभाएको खस्रो ढुङ्गा बनिरहे। सुगन्धको प्यासी थियौ फुलको थुङ्गा बनिरहे, पारी जान हतारियौ तिम्रै ढुङ्गा बनिरहे। अब दोस्रो मुक्तक छ, तिम्रो लागि सारा मूल्य चुकाएको थिएँ मैले। तिम्रो लागि सारा मूल्य चुकाएको थिएँ मैले, जीवन पुरै तिम्रा लागि दुखाएको थिएँ मैले। समाजको आँखाबाट गिर्छौ भन्ने ठानेर नै, समाजको आँखाबाट तिमी गिर्छौ भन्ने लाग्यो, तिमी भन्दा पहिला शिर झुकाएको थिएँ मैले। तिम्रो लागि सारा मूल्य चुकाएको थिएँ मैले, जीवन पुरै तिम्रा लागि दुखाएको थिएँ मैले। तेस्रो मुक्तक छ, न त व्रत बसे तीजमा दरो पनि खाइन आमा। न त व्रत बसे तीजमा दरो पनि खाइन आमा, निर्जीवतामा भाव खोज्न कुनै मन्दिर धाइन आमा। देवबाटै छुरा रोप्या घाउहरू दुखिरहेछन्, देवबाटै छुरा रोप्या घाउहरू दुखिरहेछन्, खुसी भई यो बेलामा कुनै गीत गाइन आमा। न त व्रत बसे तीजमा दरो पनि खाइन आमा, निर्जीवतामा भाव खोज्न कुनै मन्दिर धाइन आमा। चौथो र अन्तिम मुक्तक छ, आँखाको लेन्स जुम गर्छु र तिमीलाई हेर्छु। आँखाको लेन्स जुम गर्छु र तिमीलाई हेर्छु, मनको फोल्डरमा तिमीलाई थुन्छु र बेर्छु। अलमल्लमा छ अचेल यो मन के राखौँ भनेर, तिम्रो इसारा पाए मनको वालपेपर फेर्छु। आँखाको लेन्स जुम गर्छु र तिमीलाई हेर्छु, मनको फोल्डरमा तिमीलाई थुन्छु र बेर्छु। अलमल्लमा छ अचेल यो मन के राखौँ भनेर, तिम्रो इसारा पाए मनको वालपेपर फेर्छु, मनको वालपेपर फेर्छु। हस्त, नमस्कार।